यता फर्के घन्टी, उता फर्के घन्टी, सोसल मिडिया फेसबुकमा हेऱ्यो घन्टी, युट्युबमा हेऱ्यो घन्टी, टिकटकमा हेऱ्यो घन्टीको चर्चा छ, लाइभमा घन्टीको विषयमा बहस भइराखेको छ। लाग्छ कि यो देश अब घन्टीमय भयो, घन्टी बाहेक अर्को विकल्प छैन। अब पुराना भनिएकाहरू, हिजोका पार्टीहरू र नयाँ भनेका पार्टीहरू, पुराना नयाँ ठुला साना सबै दलहरू अब घन्टी बाहेकका सबै पत्ता साँप हुनेछन्। र यो देशमा फागुन 21 गतेको चुनावपछि यो देशमा घन्टीले बहुमत ल्याउनेछ र उसले एकल सरकार बनाउनेछ र यो देशलाई निकास दिनेछ र जनताले सोचेको सबै मनोकामना इच्छाहरू नेपाली जनताले चाहेको जस्तै देश नेपाल बन्नेछ र जेनजीकाहरूको पनि सबै मागहरू पुरा हुनेछ भन्ने खालको विश्वास तपाईँलाई लागिरहेको छ। र अब चुनावमा चाहिँ मैले पनि भोट परिवर्तन गर्नुपर्ने रहेछ, घन्टीमा नै भोट हाल्नुपर्ने रहेछ भन्ने जस्तो तपाईँलाई लागेको छ भने यो भिडियो तपाईँको लागि हो। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यी सबै खालका जति पनि विचारहरू छन्, जुन सिनारियो अहिले देखिएको छ, यो कसरी हुन आयो, रास्वपाले यस्ता खालका हत्कण्ड कसरी अपनाए अथवा रास्वपाको रणनीति के हो भन्ने विषयमा म तपाईँलाई बताउँछु। यसलाई भन्छ सोसल मिडिया वार, सामाजिक सञ्जालमा गरिएको युद्ध भन्छ यसलाई, यसलाई भन्छ वैचारिक युद्ध। अब तपाईँलाई त्यस्तो लागिरहेको छ, घन्टी बाहेक अर्को विकल्प छैन जस्तो तपाईँलाई लागिरहेको छ भने तपाईँ अब तपाईँ होइन, तपाईँ घन्टी भइसक्नु भएको छ, तपाईँ घन्टी अथवा रास्वपाको तपाईँ रोबोट भइसक्नु भएको छ। यो कुरो मान्नुहोस् तपाईँले। तपाईँलाई अब रास्वपाले जे गरेको पनि ठिक लाग्छ तपाईँलाई, होइन? हिजोको दिनमा रास्वपाले पैसामा टिकट किनबेच भए, पैसामा बिके, एकदमै यहाँनिर धाँधली भइराखेको छ, धनीमनी एउटा पैसा हुनेहरूको लागि मात्रै यो पार्टी रहेछ भन्दा पनि स्याबास यो पार्टी ठिक छ भन्ने तपाईँलाई लागिरहेको छ नि त। अब तपाईँलाई जेसुकै होस्, घन्टीमा जेसुकै होस्, उतार चढाव होस्, तपाईँलाई सही लाग्छ, किनभने तपाईँ अब तपाईँ रहनु भएन, तपाईँ रोबोट भइसक्नुभयो। तपाईँ सोसल मिडियाको वारमा, त्यो सोसल मिडियाको मैदानमा तपाईँ पराजित भइसक्नुभयो, घन्टीले तपाईँलाई जितिसक्यो। यसको पछाडि घन्टीले सबैभन्दा पहिला प्रयोग गरेको वेपन्स भनेको, टुल्स भनेको के हो भन्नुहुन्छ भने घन्टीले अहिले के गरिरहेको छ, उम्मेदवारहरू कसलाई बनाइराखेको छ, हिजोदेखि पार्टीमा कसले कति योगदान दियो त्यसमा बाल मतलब छैन, तर टिकटकमा चलेको हुनु पर्यो, होइन? टिकटकमा प्यार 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 बोलेर हुन्छ, कसैले फेस भ्यालु बनाएको हुनु पर्यो क्या। अनि त्यस पछाडि सामाजिक सञ्जालमा फेसबुकमा भाइरल मान्छे चाहियो, अब कलाकार चाहियो, हिरो हुनु पर्यो, गायिका हुनु पर्यो, मोडल हुनु पर्यो, अलिक धनी बाउको छोराछोरी हुनु पर्यो, ऊ स्वत टिकट पाउने हकदार भयो। उसलाई रास्वपाको एकदमै योग्य र बुद्धिमानी र यो देशका अब प्रधानमन्त्री मन्त्री भएर यो देशको केन्द्रमा बसेर सरकार बनाएर राज्य चलाउने लाइसेन्स उनीहरूले पाए। अब यो भयो। किन यस्तो भयो भन्दा सबैभन्दा पहिला रास्वपाले चलाएको टुल्स भनेको चर्चित अनुहारहरू भए, जसको फ्यान फलोवर्स छ, जसको भ्युवर्सहरू छ, उनीहरूलाई रास्वपाले पक्रियो र तपाईँ कसै न कसैको फ्यान फलोवर्स हो। तपाईँ चाहे बालेनको हुनुहोस्, चाहे तपाईँ रविको हुनुहोस्, चाहे तपाईँ आशिका तामाङको हुनुहोस्, एबिसिडी जोसुकैको हुनुहोस्, तपाईँ चाहे तपाईँ प्रकाश सपुतको हुनुहोस्, होइन, तपाईँ कसै न कसैको फ्यान फलोवर्स हो। अब तपाईँले जो तपाईँको मनपर्ने कलाकार छ, जो चलेको अनुहार छ, तपाईँलाई ठिक लागेको छ, त्यही मान्छेले रास्वपामा आउँदा आहा जस्तो लाग्छ नि त। हो, त्यसैलाई भन्छ सोसल मिडियाको वार हुँदै गर्दाखेरि तपाईँलाई त्यो सोसल मिडियाको मैदानमा यी यस्ता मान्छेको अनुहार देखाइयो र तपाईँलाई मारियो र तपाईँको विचार अब तपाईँ होइन। त्यस पछाडि अर्को कुरो रास्वपाले के गरेको छ भन्दा सोसल मिडियाको वारमा सबैभन्दा पहिला तपाईँ पराजित हुनुभयो भने तपाईँलाई के कुरा गर्नु खोजिन्छ, तपाईँ के सोच्नुहुन्छ, के हेर्न चाहनुहुन्छ, अनि कस्तो विचार गर्नुहुन्छ, तपाईँको इन्ट्रेस्ट के हो, ती सबै कुरो अल्गोरिदमबाट तपाईँलाई नियन्त्रण गरेर तपाईँलाई चाहिँ कब्जामा लिइन्छ र तपाईँ त्यो बन्धनभित्र पर्नुहुन्छ, त्यो जेलमा पर्नुहुन्छ, ताकि तपाईँ त्यहाँबाट अब निक्लिन सक्नुहुन्न। तपाईँलाई कसैले पनि निकाल्न सक्दैन क्या। अब तपाईँलाई सही लागेपछि लाग्यो लाग्यो लाग्यो, यी यस्तो खालको स्थिति अहिले भइराखेको छ। त्यस कारणले गर्दाखेरि अब म तपाईँलाई बताउँदै लैजान्छु सोसल मिडिया वार किन हुन्छ। तपाईँको माइन्डसेटमा एउटा ट्रिगर, होइन, त्यो खालको ट्रिगर दबाइन्छ ताकि तपाईँ अब उनीहरूको रोबोट बन्न सक्नुहोस्। अहिलेको राजनीतिमा भएको त्यही हो। तपाईँलाई रास्वपाको एउटा मतदाता बनाउनको लागि, रास्वपाको एउटा सदस्य बनाउनको लागि अथवा घन्टी नै तपाईँको लागि विकल्प हो भनेर बुझाउनको लागि तपाईँ भित्रको आत्मा मारिदिन्छ, तपाईँको आस्था मारिदिन्छ, तपाईँको कन्सेप्ट विचार मारिदिन्छ र तपाईँलाई एउटा पपुलर अनुहारको थ्रु तपाईँलाई एउटा रोबोट बनाइन्छ।
अनि त्यो रोबोट भइसके पछाडि अब तपाईँ रहनु भएन। त्यसका लागि कुनै पनि सत्ता कब्जा गर्नु पर्यो भने पहिला त्यसलाई यस्तो रणनीतिबाट अगाडि बढाइन्छ कि त्यो चाहिँ स्वत आफ्नोमा आफै त्यो एट्र्याक्ट भएर आउँछ, भनेको म्याग्नेट एउटा सिस्टममा लगिन्छ त्यसलाई र तपाईँ आफै तानिएर त्यतातिर जानुहुन्छ। अनि त्यो म्याग्नेट भनेको रास्वपाले चलाएको भनेको चर्चित अनुहारहरू, कलाकारहरू हुन्, अभियन्ताहरू हुन्, यसो सोसल मिडियामा चर्चा कमाएका पात्रहरू हुन्। उनीहरू एउटा म्याग्नेट सिस्टम हुन् जसबाट तपाईँ आफै तानिएर कहाँ जाँदै हुनुहुन्छ, अब घन्टी नै विकल्प रहेछ भनेर तपाईँ घन्टीलाई मतदान हाल्नको लागि तयार हुनुहुन्छ। यो स्थिति छ र यो स्थिति हुनुको पछाडि अब कसरी गराइन्छ भन्ने कुरो म तपाईँलाई बताउँछु। अब यो राजनीतिक कुरा भएको कारणले गर्दाखेरि के कुरा बुझ्नु पर्यो भन्दा चाहिँ अब आफ्नो पार्टीदेखि बाहिरका भनेको रास्वपादेखि बाहिरका जतिसुकै पार्टीहरूमा राम्रा राष्ट्रभक्त मान्छेहरू हुन्, त्यस्ता मान्छेहरूलाई सिद्ध्याइन्छ र आफ्ना मान्छेलाई हिरो बनाइन्छ। त्यो खालको न्यारेटिभ सिर्जना गरिन्छ। त्यसका शिकार भएका हुन् हर्क साम्पाङ। हर्क साम्पाङले काम गरेर इमान्दारिता, लगनशील, मेहनती मान्छे, चुनाव ताका गरेका बाचाहरू लगभग उनले पुरा गरे। पुरा गरेर आफूले आफूलाई एउटा इमान्दार काम गर्ने मान्छेको रूपमा, काम गर्ने नेताको रूपमा स्थापित गरिसकेको पात्रलाई पनि तल खसाउने काम कसले गरिरहेछ? रास्वपाले गरिरहेको छ। र उनका मान्छेहरू चाहे अयोग्य हुन्, ती मान्छेलाई हिरो बनाउने कामहरू अहिले भइराखेको छ। बालेन शाहले पुष्टि गरिसक्यो। बालेन शाहको जति पपुलर हिसाबले बालेन शाहको फलोवर्स भए पनि, बालेन शाहलाई मान्छेले मन पराए पनि, बालेन शाहले बिना ढेवा के भनेर माधव कुमार नेपालको भाषामा उनले भाषण गरिसके, चिप्ल्याइसकिसकेका छन्। तर पनि वा भनेर ताली बजाउने एउटा माहौल सिर्जना भएको छ। के भएको भने त्यो न्यारेटिभबाट चाहिँ गलत पात्रहरू होइन, उनको ऊ जस्तोसुकै अयोग्य भए पनि उसलाई योग्य बनाउने कामहरू चाहिँ यस्ता खालका न्यारेटिभ सिर्जना गरे पछाडि त्यो खालको माहौल बन्छ र लहै लहैमा मान्छे उनको पछि लाग्छन्। त्यो कुरा भयो। अर्को कुरो के गर्छ भन्नुहुन्छ भने ट्रोल आर्मी खडा गर्छन्। ट्रोल आर्मी खडा गरिसके पछाडि के गर्छन्, त्यसबाट चाहिँ एकदमै ट्रोल गर्ने होइन, सानो सानो क्लिप्सहरू काट्ने, त्यहाँबाट ट्रोल गर्ने, ट्रोल गरेर बदनाम गर्ने कामहरू गर्ने र कमेन्टमा वार गर्ने, कमेन्टभरि जे पायो त्यही भनेर कमेन्टमा वार गरेर जस्तो अहिले देखिएको छ, नो हर्क, नो केपी ओली, नो फल्ना, नो फल्ना, ओन्ली बालेन मात्रै भनिराखेको अवस्था छ नि त होइन। जसको कमेन्टमा गयो त्यही एउटा कमेन्ट वार गर्ने क्या, त्यो खालको वारहरू पनि अहिले गरिन्छ, जसलाई चाहिँ भन्छ तपाईँको कमेन्ट वार अथवा ट्रोल गराइने, ट्रोल एउटा ह्यासट्यागहरू त्यसरी चलाइने, सोसल मिडियाको अल्गोरिदमलाई चाहिँ नियन्त्रण गर्ने र मान्छेलाई चाहिँ एउटा दिग्भ्रमित गर्ने र जनताले यसो हेर्छ, ओहो ओन्ली बालेन भन्छ, त्यो एउटा कमेन्टको आधारमा, लाइकको आधारमा, भ्युजको आधारमा चाहिँ मान्छेलाई कन्ट्रोल गरिन्छ र लाग्छ कि साँच्चै नै यसको यति धेरै समर्थकहरू छ, यही मान्छे हिरो रहेछ भन्ने खालको नेरेटिभ सिर्जना गरिन्छ। त्यो खालको कदमहरू चाहिँ अहिले रास्वपाको रणनीति हो र त्यही कुरा उनीहरूले सोसल मिडियामाबाट वार गरिरहेको छ। त्यो वार चाहिँ अरू पार्टीलाई सिद्ध्याउनको लागि पहिला जनतालाई कब्जा गर्नु पर्यो। जनता अहिले मेन्टली रूपमा उनीहरूको कब्जामा गइसकेको अवस्थाहरू पनि छ। र फेक एकाउन्टहरू बनाउने र फेक एकाउन्टहरू बनाइसके पछाडि एउटा ट्रेन्ड चलाउने क्या, एउटै पोस्ट बालेन शाह अबको विकल्प हुन् भनेर एउटा ट्रेन्ड पोस्ट बनाउने, त्यो पोस्टलाई हजारौँ पेजहरूबाट पटङ टङ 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 सेयर गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने, अनि उही मात्रै ठिक हो ठिक हो ठिक हो भनेर हजारौँले त्यसलाई के गरिदिने, एउटा प्रमोसन गरिदिने क्या, त्यो फेक एकाउन्टहरू बनाएर यो खालको एउटा ट्रेन्ड सिर्जना गर्ने। अनि त्यसको विरोध गर्नुपर्ने कसलाई हो? हर्क साम्पाङलाई यदि यी मूर्ख छन्, जातिवादी हुन्, धर्मवादी हुन् भनेर हर्क साम्पाङलाई सिद्ध्याउनु भने बटङ टङ टङ त्यो हजारौँ पेजबाट एकैचोटि के गर्ने, लाइक गरिदिने, त्यस पछाडि त्यसलाई कमेन्ट गरेर कमेन्ट वार गरेर ट्रोल गर्ने, त्यो खालको एउटा ट्रेन्ड चलाएर चाहिँ त्यसलाई सिद्ध्याउने कामहरू भइराखेको छ। यो रणनीति अहिले रास्वपाले अपनाएको कुराहरू हो। र बालेन शाह केसमा यही हो, बालेन शाहलाई जबरजस्ती हजारौँ फेक एकाउन्टहरूबाट हिरो बनाइएको हो र राष्ट्रवादी हर्क साम्पाङ जस्ता मान्छेलाई चाहिँ गलत ट्याग लगाएर तल झारिएको कुराहरू छ। यो कुरो नेपाली जनताले बुझ्नुपर्छ, तपाईँ मतदाताहरूले बुझ्नुपर्छ क्या। यदि अहिले समय हुँदै तपाईँले यदि बुझ्नु भएनछ भने भोलिको दिनमा तपाईँले इलेक्सन पछाडि गलत मान्छेलाई तपाईँले इलेक्टेड गर्नुभयो, त्यो मान्छेलाई जिताउनु भयो र तपाईँको सोचेको जस्तो त्यसले काम गरेन भने, यो देशमा तपाईँको इच्छा अनुसारको काम गरिदिएन भने, तपाईँले चाहेको परिवर्तन ल्याएन भने त्यतिर पुरपुरोमा हात राखेर रुने त त्यो हुँदैन। त्यो किन बुझ्नु पर्यो भन्दाखेरि जेनजी प्रोटेस्टमा पनि नि यही कुरा देखिएको नि त, बालेन शाहलाई प्रधानमन्त्री बन्दा भइहाल्थ्यो त, तर ऊ नमानेकै हो नि त होइन। अहिले आएर चाहिँ उसलाई प्रधानमन्त्री बनाउने, फेसबुकबाटै प्रधानमन्त्री बनाइसकिसक्यो रास्वपाले। यो खालको स्थितिहरू छ, तपाईँहरूले बुझ्नुपर्छ। सोसल मिडिया वारमा यो खालको परिपाटी चल्छ। र कसैलाई सिध्याउनु परेछ भने उनको सेलेक्टिभ भिडियोका क्लिप्सहरू बनाउने छोटो छोटो, जस्तो हर्क साम्पाङलाई जातिवादी देखाउनको लागि उनले एक समयमा एमएनओ भन्ने एउटा जातिवादी कुरा गर्ने एउटा पार्टी छ, मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने, त्यसलाई हर्क साम्पाङले सबक सिकाउनु भएको थियो। जातिवादी राई लिम्बू यस्तो यस्तो मात्रै भनेर हुँदैन, त्यो कुरो नगर्नुहोस्, यो देश सबैको भनेर उहाँले बुझाएको एउटा भिडियोको क्लिप्स बनाएर चाहिँ राई लिम्बू मतुवालीहरू मात्रै यस्तो भनेर चाहिँ त्यो एउटा क्लिप्स काटेर उहाँलाई जातिवादी देखाउने कोसिस गर्यो। त्यसैलाई भन्छ साइबर वारमा साइबर सेनाहरूले त्यो गरेको कार्यहरू चाहिँ हो। यो कुरो आज तपाईँले अहिले समय छँदै बुझ्न जरुरी छ। तपाईँले कुनै पनि तपाईँका पार्टीका मान्छेलाई तपाईँले भोट हाल्दै हुनुहुन्छ, तपाईँले कुनै पनि नेतालाई भने त्यो नेता कस्तो हो, कुन पार्टीको होइन, कस्तो नेचरको हो भन्ने कुरो व्यक्तिलाई तपाईँले हेर्नुहोस्। राम्रो छ भने, एमालेकै छ भने पनि ठिक छ, उनलाई तपाईँले इलेक्टेड गराउनुहोस्, जिताउनुहोस्। चाहे तपाईँले त्यो घन्टीकै होस्, राम्रा मान्छे छन् भने जिताउनुहोस्। होइन भने एउटा अनुहार चाहिँ तपाईँको चलेकै आधारमा टिकटकमा भाइरल भएकै कारणले गर्दाखेरि होइन, टिकटकमा लाइभ बसेर भाइरल भएकै कारणले गर्दा, एउटा गायक भएकै कारणले गर्दा, एउटा कलाकार भएकै कारणले गर्दा चाहिँ तपाईँले देशको प्रधानमन्त्री बन्नु यो मान्छे लायकको छ भन्ने कुराहरू नसोच्नु, त्यस्तो हुँदैन। किनभने तपाईँले बारम्बार सुन्नुभएको छ युक्रेनको राष्ट्रपति जेलेन्स्कीको अवस्था कस्तो थियो होइन, उनको कारणले गर्दा देश के भयो। त्यस कारण यो स्थिति नहोस् भनेर चाहिँ अहिले तपाईँले सोच्नुपर्छ। एउटा कलाकार हुँदैमा, एउटा टिकटकमा भाइरल हुँदैमा त्यो मान्छे देशका प्रधानमन्त्री मन्त्री भएर देश चलाउन योग्य नेताको रूपमा लाइसेन्स पाएको मान्छे होइन। यो कुरो तपाईँले बुझ्नुहोस्। राम्रो मान्छे छ भने कुनै पनि पार्टी, मैले भनिहालेँ, त्यो माटो पार्टीमा तपाईँले देख्नुभएको हर्क साम्पाङ जस्ता मान्छे छन् भने भोट हाल्नुहोस्। अहिले क्षेत्र नम्बर 5 मा बालेनसँग कम्पिट गरिरहेका समीर तामाङजी हुनुहुन्छ, अत्यन्तै राम्रो मान्छे, लगनशील मान्छे, काम गर्ने पात्र हुनुहुन्छ उहाँ, उहाँलाई जिताउनुहोस्। उहाँ जस्ता मान्छे, काम गर्ने मान्छेलाई तपाईँले जिताउनु जरुरी छ। अनि सोसल मिडिया वारमा तपाईँ यदि हार्नुभयो भने तपाईँलाई हेर्नुहोस् त, रास्वपाको अहिले घन्टीको कति धेरै विवादहरू आइराखेको छ। टिकटकै विषयमा आफ्नै पार्टीको प्यानलै छोडिराखेको छ, जिल्ला कमिटीहरू पुरै रास्वपा छोडिराखेको अवस्थाहरू छ। त्यहाँ कति रुष्ट छन्, त्यहाँ गरिब भुइँ मान्छेले ठाउँै पाएको छैन। त्यस्तो अवस्था हुँदा पनि ताली बजाइराखेको अवस्था छ। यो के भएको? गलतलाई गलत देख्न सक्नुपर्छ। तपाईँ एउटा मेन्टली रूपमा ब्लाइन्ड हुनुहुन्छ, तपाईँ रोबोट जस्तो हुनुभयो भने हुँदैन। र रास्वपाले अहिले गरेको सोसल मिडिया वार नै यही हो। यसै कारणले गर्दाखेरि आज जनताले दुःख पाउन आँटेको छ। यदि तपाईँले भोट गलत जग्गामा हाल्नुभयो भने आउने समयमा यसको परिणाम पनि गलतै हुनेछ। अब त्यस्तो मैले भनिरहँदै गर्दाखेरि तपाईँलाई चित्त नबुझ्न सक्छ, कसरी म सोसल मिडिया वारको शिकार भएँ जस्तो तपाईँलाई नलाग्न सक्छ। आज तपाईँ युट्युब चलाउनुहुन्छ, कहाँ कहाँ गर्छ सोसल मिडिया वार भन्दाखेरि चाहिँ तपाईँले हेर्नु, फेसबुकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, जहाँसुकै पनि एउटा न्यारेटिभ सिर्जना गर्ने त्यो खालको एउटा मनोभावना तपाईँलाई त्यो खालको एउटा विचारै पैदा गरिदिन्छ क्या। त्यो चाहिँ सोसल मिडियामा त्यो कुरो एकदमै एउटै कुरो रिपिट भएको भएकै भएको भएकै, यो नै ठिक यो नै ठिक भनेको भन्ने कारणले गर्दाखेरि यो कुराहरू भइरहेको छ। जस्तो अहिले केपी ओलीले भ्यू टावर बनायो, भ्यू टावरको के काम भन्दै मान्छेले विरोध गरिरहँदै गर्दा भ्यू टावर किन बनाएको थियो भन्ने कुरा मान्छेले किन खोज्दैन, त्यसको पर्पज के थियो, किन भ्यू टावर बनाइयो, अनि त्यो अहिले अलपत्र अवस्थामा कसरी पर्यो, त्यसका पछाडि कसको हात छ, यस्ता कुराहरू हामी सोच्दैनौँ अनि सिधै हामी विरोध गर्छौँ। जस्तो अहिले हर्क साम्पाङलाई जातिवादी धर्मवादी भनिराखेको छ, ताकि हर्क साम्पाङ आफैले पनि म जातिवादी होइन, धर्मको कुनै पनि मलाई स्वीकार्य छैन, म प्रकृति पूजक हुँ भनेर उहाँले सबैलाई एउटा समेटेर लग्दै लग्दै गरेको एउटा काम गर्ने कामदार मान्छेलाई पनि गफाडी होइन, एउटा स्टन्टबाज भनेर चाहिँ पुरै उहाँलाई त्यो खालको एउटा बदनाम गर्ने कामहरू भइरहेको छ। यसलाई नै भन्छ सोसल मिडिया वार। त्यस कारण यो कुरा तपाईँले के बुझ्नुपर्छ भने सोसल मिडिया वारमा तपाईँ नपर्नु पर्ने त अब सोसल मिडिया नहेर्नेलाई त थाहा हुँदैन होइन, उनीहरूले आफ्नो तरिकाले मत हाल्लान्। तर सोसल मिडिया हेर्नेहरूले चाहिँ के देख्छ भने युट्युब, फेसबुक र टिकटकमा देखिएको आधारमा तपाईँले के गर्नुहुन्छ, त्यो कुरा डिसिजन गर्नुहुन्छ क्या। काम गरेको मान्छेलाई हामीले जिताउनु जरुरी छ। अब जनताले यो कुरा बुझ्नुपर्छ, अहिले नबुझे कहिले बुझ्ने? जब तपाईँ एउटा सोसल मिडिया वारमा पराजित हुनुहुन्छ तब तपाईँले के गर्नुहुन्छ भन्दा त्यसको लक्षण तपाईँलाई देखिने भनेको लहै लहैमा तपाईँ लाग्नुहुन्छ क्या, यस्तो अरे भनेर तपाईँ कुद्न थाल्नुहुन्छ र तपाईँको मतदान पनि भोलि यस्तो अरे नि त भनेको आधारमा तपाईँले मतदान गर्नुहुन्छ र तपाईँको एक भोटले गलत मान्छे त्यो ठाउँमा पुग्यो भने देशै नरहने सिचुएसन आउँछ। अहिले तपाईँले अब के गर्नु पर्यो भन्दा चाहिँ तपाईँले अब इलेक्सनमा तपाईँले यदि सोसल मिडिया वारमा तपाईँ हार्नुभयो र तपाईँ मेन्टल हेल्थ तपाईँको ठिक भएन, तपाईँले चाहिँ एकदमै मेन्टल्ली तपाईँ चाहिँ पुरै सोसल मिडिया वारमा तपाईँ हार्नुभयो भने तपाईँले मतदान गर्दा के हुन्छ भने जसले सोसल मिडिया वारमा जित्छ त्यो मान्छेले सत्ता प्राप्त गर्छ। अनि जब सत्ता प्राप्त गर्छ तपाईँले चाहिँ के गर्नुहुन्छ, तपाईँ मतदाताले भने तपाईँ मर्नुहुन्छ, तपाईँ हार्नुहुन्छ। त्यसरी तपाईँ मात्रै तपाईँको आउने पुस्ताले पनि दुःख पाउँछन्। यस कारणले गर्दाखेरि मतदान गर्नुभन्दा अगाडि छातीमा हात राखेर एकपटक सोच्नुहोस्, तपाईँले जसलाई हिरो भन्दै हुनुहुन्छ नि त्यो मान्छे के के कारणले गर्दा हिरो हो, अनि जसलाई तपाईँले गलत भन्दै हुनुहुन्छ नि त्यो मान्छे के के कारणले गर्दा गलत हो, कारण तपाईँले खोज्नुहोला। किनभने तपाईँको अमूल्य मतले आउने देशको भविष्य मात्रै नै तपाईँको सन्ततिको पनि भविष्य तय गर्छ। त्यस कारणले अहिले इलेक्सनको समय छ, सोसल मिडिया वार भइराखेको छ, साइबर सेनाहरू चलिराखेको छ, साइबर आर्मीहरूले पुरै त्यो कार्यहरू गरिराखेको छ, एउटा ट्रेन्ड चलाइराखेको छ, त्यो खालको न्यारेटिभ सिर्जना गरेको छ, राष्ट्रभक्तलाई देशद्रोही देखाउने काम गर्ने मान्छेलाई बेकामको देखाउने कामहरू भइराखेको छ। अनि त्यो बेकामको त्यो फोकटियाहरूलाई चाहिँ ल्याएर चाहिँ टिकटकमा हल्ला गरेर तथनाम गर्नेहरूलाई चाहिँ ल्याएर चाहिँ होइन, त्यो यसो सोसल मिडियामा यसो भाइरल भएकै आधारमा चाहिँ ल्याएर चाहिँ तपाईँको उनीहरूलाई नायक बनाउने, देशका ती राष्ट्रपति, प्रधानमन्त्री होइन मन्त्रीहरू भएर चाहिँ भोलिको दिनमा देश चलाउन सक्ने पात्रहरू बनाउनको लागि यदि मतदान गरियो भने त्यसले देश भड्खालोमा जान्छ, देश नरहन सक्छ है। त्यसमा अहिले एकपटक फेरि पनि म तपाईँलाई भन्छु, यदि तपाईँले हर्क साम्पाङलाई गलत मान्छे, माटो भनेको ठिक छैन भनेर तपाईँले भन्दै हुन्छ, एकपटक छातीमा हात राखेर सोच्नुहोस्। हर्क साम्पाङको जात नहेर्नुहोस्, अनुहार नहेर्नुहोस्, उनले के धर्म मान्छन् पनि नहेर्नुहोस्, तर उनले यो देशका लागि काम गर्छन् कि गर्दैनन्, उनी इमान्दार छन् कि छैनन्, जनता प्रति जवाबदेही र उत्तरदायित्व उनले आफ्नो जे एउटा दायित्व छ त्यो पुरा गर्छन् कि गर्दैनन्, र हिजो मेयर हुँदा उनले गरे कि गरेनन् त्यो कुरो हेर्नुहोस्। र देशको राष्ट्रभक्त कुनै पनि मुलुकका हुन्, त्यो मान्छेलाई तपाईँले मतदान गर्नुहोस्, किन तपाईँको मत एकदमै बहुमूल्य छ। त्यही भएर अहिले यो सोसल मिडिया वारको कारणले गर्दाखेरि अहिले धेरै नेपाली जनताहरू रोबोट भइसकेको छ, जे फिट गरिदियो त्यही। सोसल मिडिया वारले तपाईँको मेन्टलमा, माइन्डसेटमा चाहिँ यस्तो कुरा फिट गरिदिइसकेको छ, जुन फिट भएको कारण तपाईँले गलतलाई गलत पनि भन्न सक्नुहुन्न, त्यो स्थितिमा आएको छ। अनि मेन्टल्ली हामी रोबोट भइसकेका छौँ, त्यस्तो स्थिति नहोस्। त्यही भएर राष्ट्रभक्त मान्छेलाई भोट दिनुहोला र तपाईँको भोट नै यो देशको भविष्य बन्नेछ।